पहिला त लभै पर्यो हो है।
लौरे दाजै छोटी म घर आए, सुन्ने भएको हो गाउँ रमझम गराए, सुन्ने भएको हो गाउँ रमझम गराए, नाच नाच लाहुरे दाजु दिदी लागे भनौला भिनाजु।
एउटै किन गरौँ, सबै गीत नै डेडिकेट गरिदिउँ उसलाई।
जहाँ माया त्यहाँ झगडा हुन्छ भन्दछ मान्या, भन्दछ मान्या, आज यसो होला भनी मैले क्या जान्या, आज यसो होला भनी मैले क्या जान्या, बिहान साँझ लेख्या रहेछ त्यही गाली खान, बिहान साँझ लेख्या रहेछ त्यही गाली खान। भन्नुहोस्।
अब
तपाईँलाई मिनाजीले मलाई बढी प्रेम गर्छ जस्तो लाग्छ कि आफूले गर्छु जस्तो लाग्छ?
यो रमाइलो चाहिँ एकदमै रमाइलो कुरा हो है। एन्सर पनि यसको रमाइलै हुन्छ, जसलाई पनि मैले नै बेसी गर्छु जस्तो लाग्छ है मलाई चाहिँ। उसलाई सोध्यो भने सायद त्यही भन्छ होला।
तपाईँलाई के लाग्छ? रिस उठाउने चाहिँ उहाँ नै हो।
मलाई कुनै कुरा यस्तो गर्छु है, धेरै सोध्छु होइन, अनि यस्तो गर्छु है भनेपछि अनि खासमा पर्दैन हुन्न भन्यो भने हो त्यहाँनिर हो क्या रिस उठ्ने चाहिँ। अनि यो रिसाउँछ
यो खास गरी कस्तो कस्तो कुरामा पर्दैन हुन्न भन्ने हुन्छ कि अलिक महँगो महँगो डिमान्ड गर्ने बेलामा नाइ?
होइन, त्यस्तो पनि होइन।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। लुम्बिनी अनलाइन टिभीमा आज हामीले पहिलोपल्ट जोडीलाई ल्याउने प्रयास गरेका छौँ। यतापट्टि मिना थापाजी हुनुहुन्छ, यतापट्टि किशोर थापाजी हुनुहुन्छ। मिनाजीसँग त यहाँहरू पहिल्यै पनि परिचित हुनुहुन्छ, मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ युट्युबमा, किनभने मिनाजीको पहिला एउटा इन्टरभ्यू गरिसकेको छौँ। आज मिनाजी सँगसँगै उहाँको हस्बेन्डलाई पनि ल्याउने कोसिस गरेका छौँ। निकै लामो प्रयत्नपछि यो साइज जुरेको छ। सबभन्दा पहिले आजको पाहुनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर धन्यवाद किसनजी हजुरलाई र लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु।
हजुर धन्यवाद।
अझै अब केही बसाइ, अब यो भलाकुसारीहरू केही मेरो जीवनका केही साङ्गीतिक कुराहरू जोड्ने मौका दिनुभयो, विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद।
यो हाम्रो पहिलो बसाइ हो किशोर सर, त्यसको लागि मेरै आफ्नै च्यानलको लागि पनि, मेरो पर्सनली पनि होइन, कपाल टक चाहिँ यो पहिलोपल्ट हो होइन, त्यही भएर ऐतिहासिक रहनेछ र यो बसाइलाई सकेसम्म रमाइलो बनाउने कोसिस गर्नेछौँ।
हजुर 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 हजुर
सबभन्दा पहिले किशोर सरबाटै जान चाहेँ होइन, एउटै क्षेत्रमा काम गर्नुहुन्छ दुवैजना होइन, उहाँ गायिका हुनुहुन्छ, तपाईँ मिक्सिङ गर्नुहुन्छ, के के काम गर्नुहुन्छ?
हजुर हजुर।
जति पनि गायक गायिकाहरू चाहिँ फ्रन्टमा आउँछन् होइन, ब्याकमा बसेर काम गर्नेहरूलाई मिडियाले पनि त्यति खोजेको देखिँदैन होइन। सरले आफूले म के के गर्छु भन्ने कुरा चाहिँ एकचोटि जानकारी गराइदिनु न।
होइन, त्यो एकदम गजब लाग्छ मलाई चाहिँ, आफ्नो कामप्रति बडो गर्व पनि छ है। काम ब्याकमा बसेर गर्ने भए पनि तर एकदम फ्रन्टको काम नै हो जस्तो लाग्छ मेरो, किनभने मेरो ह्यान्ड्सले नै, अब टेक्निसियनहरूको ह्यान्ड्सले नै तपाईँहरू दर्शक श्रोता माझ चाहिँ अब गीत सङ्गीतदेखि लिएर अनेक कुरा नै, इभन फिल्मी कुराहरू पनि ब्याकग्राउन्डमा बसेर काम गर्नुको मजा छुट्टै छ, एकदम आनन्द फिलै हुन्छ मलाई चाहिँ।
ओके, मिनाजीसँग कसरी भेट भयो यहाँको? लभ म्यारिज थियो कि एरेन्ज म्यारिज थियो कि?
यो दुइटै भन्नुपर्छ। पहिला त लभै पर्यो हो है, लभ गरेर नै पछि फेरि हामी दुईजनाकै सल्लाहमा माग्न गएर एकदम बकाइदा एरेन्ज म्यारेज, त्यस पछाडि चाहिँ।
मिनाजी, किशोरजीमा त्यस्तो के देख्नुभयो है? जति पनि मङ्गोलियनहरू हुन्छन्, लाहुरेहरू यता त्यता बनिरहेको धेरै हुन्छ होइन, अनि जति पनि मङ्गोलियन युवतीको लाहुरेसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने खालको विचार हुन्छ होइन, किशोरजीमा चाहिँ त्यस्तो के देख्नुभयो जसले तपाईँले ट्याक्क लगेर वरमाला पहिराउनसम्म प्रेरित गर्यो?
यस्तो हुन्छ, म पनि यही क्षेत्रमा भएको भएर चाहिँ अब उहाँ पनि यही क्षेत्रमा, उहाँको सहयोग मलाई, मेरो सहयोग उहाँलाई हुन्छ भन्ने त्यो सोच आयो होला सायद त्यतिखेर है। अहिले बुझ्दा त्यतिखेर त अब सानसानैमा बिहा गर्यो, त्यति परिपक्व भइसकेको थिएन, 18 वर्षमा बिहा गरेको हो। अहिले बुझ्दा चाहिँ त्यस्तो रहेछ, अब भगवान्ले जुराएको होला जस्तो लाग्छ।
यतिखेर हामीले मिनाजीको आवाजमा भर्खरै मात्रै युट्युबमा रिलिज भएको छ नाचौँ कुम जोडेर, निकै चर्चित भइरहेछ। यतिखेर चर्चामा परिचर्चा बटुल्दैछ गीतले, यो गीत सुन्छौँ दुई लाइन।
लौरे दाजै
ओके, किशोर सर, यो लाइनमा कति देखिन्छ होइन, उहाँ त अलरेडी गीत गाउने मान्छे, त्यतिखेर नै तपाईँले भेटघाट भयो, लभ पऱ्यो बिहे गरियो भन्ने हुन्छ।
हजुर हजुर।
कति चाहिँ बिहेपछि पनि कति चर्चित गायक गायिकाहरूलाई देखिन्छ, गायिकाहरूलाई विशेष गरेर चाहिँ होइन, तिमी घरमै बस, छोराछोरीको हेरचाह गर होइन, क्षेत्रमा काम नगर, गीत नगाऊ, म आफै कमाउँछु, बरु म सिङ्गल गर्छु भन्ने खालको हुन्छ होइन। तपाईँले चाहिँ उहाँलाई फ्रिली काम गर्न दिइरहनु भएको छ हामीले देख्दाखेरि चाहिँ होइन।
होइन, त्यो यस्तो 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 छ। अब त्यो धेरै कुराहरू यसमा तपाईँ बाहिरबाट हेर्दाको कुरा र भित्री कुराहरू फरक हुन्छ होइन। व्यवहारिकता आफ्नो हुन्छ। अब उसको सोख होइन, अब गीत गाउने सोख, पपुलारिटी हुने सोख त्यो आफ्नो ठाउँमा छ, तर परिस्थितिहरूले सबै चिजलाई साथ दिन्छ जस्तो लाग्दैन।
साथ हो
कहिलेकाहीँ मैले पनि उसलाई चाहेर साथ दिन नसक्ने पनि हुन्छ होइन।
हुन्छ।
त्यस्तो कम्प्रोमाइजहरू पनि धेरै हुन्छ। तपाईँले भनेअनुसारै धेरै सिङ्गरहरू बिहेपछि आएर हिट भयो भन्ने छ र धेरै बिहे पछाडि गायब भएर गएको नि छ।
हो एकदमै।
यसको मतलब उसको हस्बेन्डले सहयोग गरेन अथवा पारिवारिक सहयोग भएन भने ऊ आफै पनि कहिलेकाहीँ व्यवहारमा मुसिएर जान्छ कि मेरो यो मात्रै सोख होइन, मेरो सोखले मात्रै जिन्दगी चल्दैन भन्ने कुराहरू पनि हुन्छ होइन। तर अब अहिलेसम्म भाग्यवश यो दुइटै चिजहरू हामीलाई मिलिरहेछ, जुरिरहेछ भनौँ न होइन।
मिनाजी, दुईवटा बच्चा छ, एकजना बाबु एकजना नानी है।
हजुर।
हजुर।
सर त अझै कति व्यस्त हुनुहुन्छ है, खास गरी हामीले सरकै टाइम लिनको लागि अलिकति दिन पनि कुर्नु पऱ्यो होइन।
होइन, एकदम त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न।
अनि सँगसँगै तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ व्यवहारिक पर्सनल लाइफ र यतापट्टि प्रोफेसनल लाइफ है, यता पनि चलाइरहनु भएको छ, गीतहरू पनि आइरहेको छ, बेला बेलामा गीतहरू आइ नै रहन्छ अनि प्रोग्रामहरू पनि गरिरहनु पर्छ होला होइन। यो भइसकेपछि चाहिँ अब अनि घरमा त्यो सानो सानो बच्चाहरू, यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
बच्चा सानो हुँदाखेरि त म गाएन पनि, अहिले त नानीबाबु पनि ठुल्ठुलो भइसक्यो होइन। पहिला गाउँथेँ, बिचमा ग्याप भयो, त्यसपछि अहिले बच्चाहरू पनि हुर्के, अब ठिकै छ। कसैले अफर आयो गाइदेऊ भन्यो भने गाउन थालेँ होइन, त्यहाँबाट फेरि प्रेरित भयो कि त्यसपछि आउन थालेँ। यो गीत त झन् मेरो आफ्नै लय शब्द हो। अनि हजुर, त्यो चाहिँ अब ठ्याक्क फुर्यो कि मलाई लय फुरिहाल्यो।
त्यही त लय शब्द पनि बनाउनु भएको छ यो गीतबाट चाहिँ।
अनि त्यसपछि मैले गुनगुनाएर हाम्रो सूर्य राणा भाइ हुनुहुन्छ, अहिले इजरायलमा हुनुहुन्छ, उहाँलाई सुनाएँ। अनि सुनाएपछि गरौँ दिदी, जे परे परे गरौँ भने राम्रो मन पराउनु भयो के अरे, अनि गरेँ। ठिकै छ, अहिले प्रतिक्रिया राम्रै आइरहेको छ होइन, यस्तै छ, यसरी नै चलिरहेको छ।
ओके, किशोरजीले चाहिँ मिनाजीलाई डेडिकेट गर्न चाहनुभयो, मिनाजीले गाएको कुनै एउटा गीत भने चाहिँ कुन गीत चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ?
होइन, अब सबभन्दा खुसीको कुरा त एउटा गर्व पनि लाग्छ है। उसले जति पनि गीत गाएको छ, थोरै क्वान्टिटीमा भए पनि सबै राम्रो गाएको छ होइन।
सबै हिट छन् एकदमै।
एक्ज्याक्टली यही नै भन्ने छैन, अब एउटै किन गरौँ, सबै गीत नै डेडिकेट गरिदिउँ न उसलाई, सबै मनपर्छ होइन।
अनि कहिलेकाहीँ चाहिँ यस्तो लागेन, श्रीमतीको गीतहरू आइरहेछ, श्रीमतीको गीतहरू सुनिरहेछ बजारमा होइन, भिडियोतिर श्रीमतीलाई देखिरहेछ, आफू बरु श्रीमतीलाई गीत गाउन लगाएर भिडियोमा चाहिँ आफू खेलौँ भन्ने चाहिँ लागेन?
होइन, यो यस्तो अब म चाहिँ एक्ज्याक्टली म्युजिकमा तपाईँले recordist as a sound recordist देख्नुभयो भने मेरो जस्तो म आफै कम्पोजिसन नै गर्छु, गीत पनि लेख्छु होइन। तर मलाई त्यसमा भन्दा सबैभन्दा मजा आनन्द भनेकै मलाई आफ्नो साउन्ड मिक्सिङ एज ए रेकर्डिङमा लाग्छ। त्यो कारणले पनि अन्यतिर खासै त्यस्तो साह्रो इच्छा चाहिँ अहिलेसम्म प्रबल भएर आएको छैन।
ओके, यहाँनिर मैले अर्को एउटा कुरा जोड्न चाहेँ, दुवैजना एउटै पेसामा हुनुहुन्छ होइन, जस्तो फाइनेन्सियली अलिकति सेटल्ड हौँ, अलिकति कमाउँ भन्नको लागि एउटै पेसामा छौँ, कुनै कुनै दिन चाहिँ अलिकति कहिले कम होला कहिले धेरै होला होइन, कम हुने बेलामा चाहिँ धेरै हुँदा त होइन, कम हुने बेलामा चाहिँ दुईजनामा एकजना चाहिँ अर्कै पेसामा भएको भए चाहिँ
हजुर। त्यो चाहिँ यस्तो आत्मसन्तुष्टि होइन होइन, त्यो एक्ज्याक्टली अब त्यो बारेमा चाहिँ अहिलेसम्म हाम्रो सोच नै भएन। सबभन्दा खुसीको कुरा भने एउटा आत्मसन्तुष्टि भनौँ, पैसाले त कसलाई पुग्छ र तपाईँले देख्यो नि, अब हामीलाई देख्दा लाग्छ नेपालको सबभन्दा धनी समथिङ कोही नाम, त्यस पछाडि उसलाई पनि लाग्ला अझै अर्को धनी होइन, बिल गेट्ससँगै पुगौँ भनेपछि बिल गेट्सलाई पनि अझै आनन्द छैन, उसलाई पनि पैसा कमाउ हुन्छ।
हो एकदम। अझै पैसा कमाउँ।
सबभन्दा ठुलो कुरा भने सन्तुष्टि हो र हामी यसमै सन्तुष्ट छौँ। जति कमाउन सकेको छ, जति गर्न सकेको छौँ, सबभन्दा ठुलो कुरा माया हो एकअर्काको होइन, विश्वास। त्यो रहेसम्म पैसा त गौण कुरा हो जस्तो लाग्छ। आखिर चलेकै छ, खान नपाउने दिन आयो भने चाहिँ सायद सोच्नुपर्छ है, पेसा परिवर्तन गऱ्यो भने।
एकजना अर्को पेसामा भएको भए पनि हुन्थ्यो जस्तो लाग्न सक्छ होइन।
हजुर
ओके, यो गोर्खामा मैले गोर्खाको जति पनि सेलिब्रेटीहरूसँग कुराकानी गर्छु, गोर्खामा एउटा त्यो त्यहाँको मौलिकता छ, त्यहाँको माटोमै त्यो खालको मौलिकता छ, जसले लोकदोहोरी क्षेत्रलाई त एउटा अर्कै खुकिलो अर्कै उचाइमै पुर्याएको छ होइन।
हजुर हजुर।
जब तपाईँले मिनाजीसँग बिहे गर्नुभयो, बिहेपछि तपाईँको आफ्नो व्यक्तिगत सोचाइ उहाँलाई अगाडि लैजान्छु भन्ने छ, तर पारिवारिक सोचाइमा चाहिँ परिवारले चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ?
हजुर।
उहाँले गीत गाउँदा राम्रै मान्नुहुन्छ कि नगाए पनि हुन्थ्यो बुहारीले?
होइन होइन, एकदमै एकदमै घर परिवार सबैले एकदमै खुसी छ है, सबै एकदम सपोर्टिभै छ उसको लागि। खालि हाम्रो एउटा केही बाध्यताहरू जस्तो अब बच्चा बच्ची सानै, ऊ आफैले पनि
त्यो त लगभग हरेक घर घरकै कहानी भने जस्तो।
हजुर त्यो हिसाबले नै खास ड्रप गरेको हो, तर परिवारबाट एकदमै सपोर्ट छ उसलाई।
ओके, यहाँनिर अलिकति रमाइलो कुरा जोड्न चाहेँ मैले। तपाईँहरू दुईजनामा सबभन्दा केयरिङ चाहिँ को हुनुहुन्छ एकअर्काप्रति चाहिँ?
मलाई मेरो हिसाबले त उस्तै उस्तै होला हो।
होला।
को बढी छु जस्तो लाग्छ?
उस्तै उस्तै हो जस्तो लाग्छ है मलाई त। विशेष गरी अब अहिलेसम्म त्यस्तो खासै ठुलो दुर्घटना भएको छैन, नहोस् पनि। अब प्राय सकुशल भएको हिसाबले केयरिङ भन्ने कुरा त अब
घरको काम होस् अफिसको काम होस् हामी बाँडेर गर्छौँ, अब त्यसलाई नै केयरिङ भन्छ होला सायद, होइन?
एकदमै एकदमै
अब बाँकी भन्ने कुरा त अब केयरिङ हुने नहुने भनेको प्राय अब बिमार पर्दा यताउता देखिने कुरा हो।
त्यो हिसाबले हो भने चाहिँ 50-50
त्यो अहिलेसम्म खासै ठुलो हामीमा त्यस्तो आपद विपद आइलागेको छैन, नलागोस् पनि होइन, भगवान्सँग आशीर्वाद माग्छु।
एकदमै एकदमै। ओके, दुईजनामा प्रेम चाहिँ कसले बढी गर्छु जस्तो लाग्छ? एकअर्काको म दुवैजनाको लिन चाहेँ।
भन्नुहोस्।
अब
तपाईँलाई मिनाजीले मलाई बढी प्रेम गर्छ जस्तो लाग्छ कि आफूले गर्छु जस्तो लाग्छ?
यो रमाइलो चाहिँ एकदमै रमाइलो कुरा हो है। एन्सर पनि यसको रमाइलै हुन्छ, जसलाई पनि मैले नै बेसी गर्छु जस्तो लाग्छ है मलाई चाहिँ। उसलाई सोध्यो भने सायद त्यही भन्छ होला।
तपाईँलाई के लाग्छ?
उहाँले भने जस्तै हो।
किशोरजीलाई मैले बढी माया गर्छु जस्तो लाग्छ कि उहाँले मलाई बढी माया?
माया र विश्वास भनेको जबसम्म बराबर हुन्छ तबसम्म नै सम्बन्ध टिक्छ वास्तवमा, होइन? एकले अर्कालाई केयरिङपन कम, माया कम, विश्वास कम गर्न थालेपछि त्यहाँ सम्बन्ध चिसिन्छ कि हामी बराबर गर्छौँ सायद।
तिम्रो मेरो माया बराबर होइन?
एक्ज्याक्टली, बराबर,
एकदमै
घमण्डी चाहिँ को हुनुहुन्छ दुईजनामा?
एकदम एकदम एकदमै। घमण्डी त हल्का ऊ नै बेसी छ जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ? आफै हो?
होला उहाँले भनेपछि।
रिस पनि कडा छ अलि है, तर रिस जति कडा हुन्छ त्यति नै माया पनि हुन्छ ढिलो।
रिसमै एउटा कुरा आयो। एकदमै। रिसको बेलामा अर्को एउटा क्वेसन जोड्न चाहेँ होइन, कहिलेकाहीँ अब सबैको घरमा हुने कुरा हो, कहिलेकाहीँ ठाटाक ठुटुक पर्छ, कहिले के कुरा मिल्दैन होइन, ठाटाक ठुटुक पर्दाखेरि चाहिँ सबभन्दा पहिले बोलाउनु चाहिँ कसले हुन्छ?
हजुर हजुर हजुर।
मैले
यो चाहिँ 60-40 को हिसाबमा जाउँ न होइन, 60% जति उसले
40%।
हामीले मलाई लाग्छ हरेक घरमा बोलाउनु चाहिँ जतिसुकै ठुलो घटना भए पनि महिलाले बोलाउनु पर्छ जस्तो लाग्छ, किनभने खानादेखि लिएर हरेक कुरा बोलाउनै पऱ्यो, खुवाउनै पऱ्यो होइन।
बोलाउँछ होइन।
अब कहीँ जानु पऱ्यो भने अब के अरे केटा मान्छे प्रायः जिम्मेवारी हुँदैन, कस्तो कस्तो अब जोडी मिलाएर नलाइरहेको हुन्छ होइन। अब त्यतिखेर नै अब बाहिर हिँड्दा त राम्रो बनोस् भन्ने त जसलाई पनि लाग्छ नि होइन।
ड्रेसहरू त अलिकति
अनि फेरि यो भएन त्यो भएन यो लाउनुहोस् भनेर निकालिदिनै पर्छ।
त्यो बल जबस्ती पनि भन्नै पर्ने कि बोलाउनै पर्ने होइन।
त्यो हिसाबले बोल्न मन नलाग्दा नलाग्दा पनि सुरुमा चाहिँ महिलाले बोलाउनु पर्छ जस्तो लाग्छ।
ओके, यतिखेर हामीले मिनाजीको आवाजमा अर्को एउटा गीत सुन्छौँ, जुन गीत चाहिँ किशोरजीलाई समर्पित होस्, किशोरजीको लागि समर्पित होस्। थाहा छैन अहिलेसम्म यसरी गाउनु भएको छ कि छैन होइन।
स्पेसली मेरै लागि त गाएको छैन जस्तो लाग्छ, तर
एकदमै।
छैन।
उसले गाएको गीतहरू मेरै लागि जस्तो लाग्छ है।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब उहाँले चाहिँ आज जुनसुकै पनि हुनसक्छ, तपाईँले आफूले गाएको पनि हुनसक्छ, अरू पनि हुनसक्छ।
उहाँले नै लेख्नु भएको गीत छ, त्रिलोक राणा दाइले गाउनुभएको छ है, निकै मिठो छ उहाँको शब्द है। त्यो सायद मलाई सम्झेर लेख्नु भएको थियो, कसलाई सम्झेर।
Exactly exactly exactly.
काँडा छोए फुल बन्छ,
धुलो छोए सुन।
काँडा छोए फुल बन्छ, धुलो छोए सुन, संसारमा केही छैन दास्न तिम्रो गुण, शर्मिली मेरी शर्मिली, यस्तो टाइपको थियो उहाँले लेख्नु भएको थियो।
निकै मिठो शब्द पनि निकै राम्रो लेख्नु हुँदो रहेछ है।
हस्, thank you thank you, एकदमै thank you so much.
यो चिजलाई अझै बढावा दिनु पर्यो सरले है।
हस् हजुर, अब यो अघि नै मैले भने अलिकति त कार्यव्यस्तताले भ्याउँदैन, विशेष प्रोफेसनल रेकर्डिङ मिक्सिङ भएको हिसाबले अनि जिम्मेवारी वहन गर्छु, बोध हुन्छ भनौँ न एक प्रकारले, पैसाभन्दा पनि। काम त 10 to 5 गरेर हिँड्ने हुने हो एज अफिसियली, तर कहिलेकाहीँ क्लाइन्टहरूको आवश्यकतालाई हेर्दाखेरि कहिलेकाहीँ म राति 12-1 बजीसम्म काम गर्नुपर्ने हुन्छ, बिहान पनि सबेरै 7-8 बजी पनि कहिले अफिस आउनु, त्यसले गर्दाखेरि खासै लेख्छु भनेर टाइम नमिलेर पनि हो। अनि जति पनि यो जस्तो अहिले हजुरले गीत सुन्नुभयो, यो पनि प्रायः बाटोमै यसो हिँड्दै गर्दाखेरि ए रमाइलो किस्सा छ, त्रिलोकजीले लगभग लगभग योभन्दा अघिल्लो एल्बम गरेपछि त्यो एल्बममा पनि मेरो एउटा गीत थियो। अनि नेक्स्ट एल्बममा चाहिँ अलिकति अझै मलाई रोमान्टिक गीत चाहिन्छ भन्नुभएको थियो। अनि उहाँ आउनुभयो लगभग 7 वर्ष पछाडि, 7 वर्षमा गीत लेखिएको थिएन। अनि खै गीत दिनुहोस् भन्नुभयो। अनि मैले गीत लेख्दैछु, कम्प्लिट हुन 7 वर्षमा कम्प्लिट नहुने गीत चाहिँ कस्तो हुन्छ तपाईँको भन्नुभयो है।
कस्तो?
होइन म गर्छु, तपाईँ अरू गर्दै गर्नु भने। अब लास्टमा तपाईँको सबभन्दा अन्तिममा रेकर्डिङ भएको गीत हो, जुन चाहिँ तपाईँको अब त लास्ट प्रेसरै पऱ्यो उहाँले, तपाईँ गीत दिनुहुन्छ कि दिनुहुन्न भन्न थाल्नुभयो भने त, होइन गीत तयार छ म भरे दिन्छु भने है, गीत लेखेकै छैन होइन, गीत छँदै छैन अब। अनि तपाईँको चाहिँ म एक ठाउँमा हाम्रो सङ्गीतकार हुनुहुन्थ्यो सुनिल मास्के दाई, उहाँले बोलाउनु भएको थियो। उहाँलाई भेट्न जाँदाखेरि सर जाँदा ट्याक्सीमै फुरेको गीत हो यो होइन। अनि आफ्नो परिवार, अनि उसले बोलाइरहेको थियो फेरि त्यो बेलामा, के अरे घर आउनु बोलाइरहेको थियो होइन। फेरि यताबाट फेरि सुनिल दाईले बोलायो, म चाहिँ सुनिल दाईको जाँदैछु भन्दा ट्याक्सीमा फुर्यो, स्थायी त फुर्यो, अन्तरा छैन फेरि।
छैन।
अन्तरा सायद मैले 10-15 स्थायी पठाइदिएँ त्यस पछाडि त्रिलोकजीलाई। स्थायी हेरेर उहाँ पनि मन्त्रमुग्ध हुनुभयो, मक्ख पर्नुभयो, ओहो ल मलाई अन्तरा चाहियो अन्तरा चाहियो भन्नु। ल अन्तरा त कहाँ पऱ्यो पऱ्यो भने होइन, स्थायी मात्रै भेट्यो भने है। मैले ढाँटिरहेको छु उहाँलाई। पछि मैले तर यो कुरा क्लियर गरेँ हाँस्दै भने त मलाई थाहा थियो तपाईँले लेख्दै लेखेको छैन भनेर भन्दै भन्थेँ। अनि पछि यो स्थायी फेरि त्यस पछाडि लगभग 10-15 दिन पछाडि एउटा अन्तरा लेखेँ। अनि अन्तरा कम्पोजिसन गर्नुभयो फेरि सुनिल मास्के दाईले। अनि त्यस पछाडि सेकेन्ड अन्तरा त तपाईँ आज डेट थियो, रेकर्डिङको डेट छ, सेकेन्ड अन्तरा पठाइदिनु भनेर पहिलो दिनदेखि उहाँले किचकिच गरेर गर्नुभएको छ है। फुर्दै फुर्दैन, आउँदै आउँदैन, बस्छु समय भनेर समय लिएर लेख्ने पनि समय हुँदैन है, काम होइन। त्यो पनि सायद म घरबाट यहाँ अफिस आउँदा आउँदै गैरीधाराबाट यहाँ आउँदा आउँदै बिचमा मैले लेखेको शब्द छ सेकेन्ड अन्तरा पनि होइन। त्यसरी लेखाइ हुन्छ खास चाहिँ। अब रहर त होइन।
तर त्यसरी लेखिएर पनि गीत चाहिँ नि कि चल्यो त्यो बेला।
हजुर राम्रै भएको थियो, राम्रै चलेको गीत हो।
ओके, हामीले अघिकै रमाइलो कुराकानीलाई कन्टिन्यू गर्छौँ होइन।
हजुर हजुर प्लिज।
मिनाजीसँगको तपाईँको बिहे भएको लगभग कति भयो?
हाम्रो 62 साल लाग्छ।
62 साल भनेपछि
हजुर 61 62
61 62
लगभग
सालै जस्तो लाग्छ मलाई।
14-15 वर्षमा।
हजुर 62 साल।
14-15 वर्ष भयो। यो 14-15 वर्षमा मिनाजीको एकदमै मनपर्ने बानी चाहिँ के हो तपाईँलाई?
एकदमै मनपर्ने भन्दा अब यस्तो छ, रिस र थोरै थोरै रिस बाहेक त सबै चिज नै मनपर्छ होइन। र सबभन्दा ठुलो कुरा भने अघि भनिहालेँ, सबैले मैले नै गरेको जस्तो लाग्छ केयरिङ, उसले पनि गरेको छ। विशेष गरी केयरिङ उसको एकदमै मनपर्ने बानी हो। त्यो चाहे श्रीमानलाई गर्नुपर्ने केयरिङ होस्, चाहे त्यो आफ्नो परिवारलाई, बच्चा बच्चीलाई, आफन्तलाई, हरेकलाई मान गर्नुपर्ने मान, माया गर्नुपर्ने माया, जुन उसको त्यो बानी चाहिँ सायद त्यसमा विशेष गरी पहिला त अल्लारे जीवनमा अब देखियो रूप रङ्ग मोहनी जवानी के के देख्यो माया गर्यो, तर त्यस पछाडिको कुराहरू चाहिँ खास व्यवहारले नै मनपर्छ।
बच्चा बच्चीलाई, परिवारलाई। देखियो। ओके, अब नराम्रो त पक्कै पनि यही अलिकति रिस भन्नुभयो त्यही होला पक्कै पनि।
हजुर एक्ज्याक्टली।
ओके, मिनाजीलाई चाहिँ सरको एकदमै मनपर्ने कुरा चाहिँ के हो?
मनपर्ने त सबै कुरा छ होइन, त्यही रिस मलाई उहाँले बढी भन्नुभयो नि।
रिस उठाउने चाहिँ उहाँ नै हो।
मलाई कुनै कुरा यस्तो गर्छु है, धेरै सोध्छु होइन, अनि यस्तो गर्छु है भनेपछि अनि खासमा पर्दैन हुन्न भन्यो भने हो त्यहाँनिर हो क्या रिस उठ्ने चाहिँ। अनि यो रिसाउँछ
यो खास गरी कस्तो कस्तो कुरामा पर्दैन हुन्न भन्ने हुन्छ कि अलिक महँगो महँगो डिमान्ड गर्ने बेलामा नाइ?
होइन, त्यस्तो पनि होइन।
त्यस्तो छैन। खास भन्यो भने हाम्रो ठुलो कुरामा त्यस्तो ठट्टाठुट्टु झगडा भन्ने नै हुँदैन। सानो सानोमै कुरा हुन्छ, कहिलेकाहीँ सानो सानो कुरा ठुलो नै हुन्छ, तर त्यो चिजलाई हामीले एकदम इजिली नै एकदम एकदमै त्यो चिज एक्ज्याक्टली।
व्यवस्थित गर्छौँ। नर्मली यो त जिन्दगी चलाउन चाहिन्छ पनि।
अब यो आखिर हामी यस्तो फिल गर्छौँ कि जति नै झगडा परे पनि अब छुट्टिएरै गएर पनि त भोलि उसको जीवनमा अर्को आउला, मेरो जीवनमा अर्को आउला, त्यो चाहिँ गौमाता नै आउँछ भन्ने के ग्यारेन्टी छ होइन?
के एकदमै राइट।
त्यसले मैले भनेको सम्पूर्ण कुरा नै मान्ला भन्ने पनि के ग्यारेन्टी छ र होइन?
हो नि, एकदमै।
आखिर यत्रो जीवन चलिसकेपछि त्यो चिजहरू भनेको गौण कुराहरू हो, झगडा पर्छन् यस्तो कुराहरू, फेरि हामी आफ्नो ठाउँ जीवन अगाडि लानुपर्छ भन्ने एकदमै कम्प्रोमाइजमै हामी जान्छौँ होइन। यसको मतलब कम्प्रोमाइज टोटल्ली होइन, तर यसलाई चाहिँ कस्तो भने नि यसलाई अनुशासित भनौँ न।
अनुशासित, एक अर्काप्रतिको अनुशासित र विश्वासले चाहिँ सम्बन्ध टिकिरहेको छ।
ए हजुर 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 एकदमै हजुर हजुर एक्ज्याक्टली।
ओके, रमाइलो कुराकानी भइरहेको छ। तपाईँहरूले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ। यतिखेर हेर्दा हेर्दै कृपया तपाईँले भिडियोको तलपट्टि सब्सक्राइब भनेर बटन देखाइरहेको छ, त्यहाँ सब्सक्राइबमा पनि थिचिदिनु होला। यतिखेर फेरि हामीले मिनाजीको आवाजमा अर्को एउटा गीत सुन्छौँ।
ठिकै छ। यतिखेर चाहिँ म हामीले करिब 6-7 महिना अगाडि रिलिज गरेका थियौँ, ध्रुव विष्क बाबु र मैले गाएका डेट परे जाउँ सुदूरपश्चिमेली भाषामा थियो त्यो।
त्यही त, यो गीत चाहिँ मैले मिनाजी गोर्खाको भन्ने बित्तिकै नै मैले पहिला पनि कुरा गरेको थिएँ होइन।
हजुर।
यो सुदूरपश्चिमको ट्युनमा, देउडाको ट्युनमा गाउनलाई साँच्चीकै मैले अब गोर्खाको यति तारिफ गर्छ, गोर्खाको गेस्टहरूलाई ल्याउँदाखेरि भन्नुहुन्छ होला गोर्खाको मा त्यस्तो छ, गोर्खाको लय स्वरहरू त्यस्तो छ कि घरि सुदूरपश्चिमको बन्न परे पनि तयार हुनुहुन्छ उहाँहरू, उहाँहरूको पूर्वेली भाका गाउन पऱ्यो भने पनि तयार हुनुहुन्छ, काठे भाकामा जानुभयो भने पनि तयार हुनुहुन्छ। झ्याउरे त अब हाम्रो त्यहाँतिरको झन्
एक्ज्याक्टली।
हजुर, एकदमै।
बेस नै भयो होइन। ओके, मिनाजीको आवाजमा यो गीत सुन्छौँ।
जहाँ माया त्यहाँ, जहाँ माया त्यहाँ झगडा हुन्छ भन्दछ मान्या, भन्दछ मान्या, आज यसो होला भनी मैले क्या जान्या, आज यसो होला भनी मैले क्या जान्या, बिहान साँझ लेख्या रहेछ त्यही गाली खान, बिहान साँझ लेख्या रहेछ त्यही गाली खान।
ओके, यहाँनिर व्यक्तिगत जीवनका कुराहरू त आए होइन, प्रोफेसनल जीवन चाहिँ तपाईँहरूको कसरी व्यवस्थित गर्नुहुन्छ?
हजुर।
जस्तो मिनाजीको बच्चा पनि छ, तपाईँ पनि बिहानदेखि बेलुकासम्म पुरै व्यस्त हुनुहुन्छ, प्रोग्रामहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
त्यो अघि नै हजुर हजुर हजुर, अघि उसले नि भने प्रोग्राममा त खासै मैले उसलाई नै क्लियरै गरेको छु होइन।
प्रोग्राम आउने बेलामा चाहिँ?
यो प्रोग्राममा धेरै जोड नहाल्नु, पैसै कमाउनको लागि म्युजिकमा लाग्ने हो भने चाहिँ म्युजिक नगर भनेको छु मैले चाहिँ। किनभने परिवार भन्ने कुरा पहिलो इम्पोर्टेन्समा देऊ।
एकदमै एकदमै।
अहिले उसले प्रोग्राम गर्ने हो भने प्रोग्रामहरू टन्नै पाउँछ, तर लथालिङ्ग परिवार हुन्छ, किनभने बच्चा बच्ची छ, छोराछोरी छ, पढ्दैछन् होइन।
2 दिन 3 दिनसम्म त्यो बच्चाहरूलाई छोडेर हिँड्दाखेरि
किनभने एक्ज्याक्टली अब त्यसको इम्प्याक्ट फरक पर्छ। तपाईँले देख्नुभयो होला धेरै सिङ्गरहरू ले यो विशेष गरी आफ्नो परिवारको हस्बेन्डको सपोर्ट हुँदा हुँदा पनि यो चिजलाई कन्टिन्युटी गर्न नसक्ने कारण त्यो हो।
नसक्नु।
त्यसको मतलब गीत गाउनलाई हजुर हजुर होइन गाह्रो।
जस्तोसुकै प्रोग्राम आयो भने पनि जान्छु भनिदिइहाल्ने, घर परिवार भद्रगोल भइरहेको होस्।
अनि तपाईँले देख्दा देख्दै तपाईँको अगाडि नै छर्लङ्गैपन छ, धेरै नाम लिनै पर्दैन, क्लियर छ कतिको कसरी बिग्रिएर गएको छ भन्ने कुराहरू होइन।
एकदमै एकदमै एकदमै।
त्यो चिज नहोस्, किनभने हाम्रो सम्बन्ध त्यति मात्रै होइन। र दर्शकहरूको लागि दिनपर्ने खुराक, दिनपर्ने चिजहरू यसरी नै दिन सकिन्छ। खालि स्टेजमा गएर उफ्रिनलाई समय नभएको मात्रै हो होइन। उहाँहरूलाई अब अहिले गीत गाइरहेछ होइन, अब युट्युबमा आउँछ, यताउता हुन्छ, त्यो भने फरक कुराहरू।
भोलिको दिनमा बच्चाहरू ठुला भइसकेपछि पनि त्यो अवसर आइहाल्छ नि, त्यही त हो नि, एकदमै
हजुर एक्ज्याक्टली। अब अहिले विशेष गरी अहिले त हामीले जस्तो बनायो त्यस्तो बन्ने हो बच्चाहरू होइन।
भन्ने हो नि।
उनीहरूको लागि विशेष टाइम अझै साँच्चै भन्यो भने हामीले अझै टाइम दिन सकेका छैनौँ होइन। र पनि बच्चाहरू ज्ञानी छन् हामी जस्तै, त्यसले गर्दाखेरि मात्रै अलिकति सजिलो भइरहेको छ होइन।
सजिलो भएको छ। ओके मिनाजी, के अरे किशोर सर चाहिँ यही लाइनको हुनुहुन्छ, तपाईँ गायिका हुनुहुन्छ होइन, शब्दहरू पनि लेख्नुहुन्छ।
अनि विशेष गरी उसको
उहाँ चाहिँ किशोर सर जुन क्षमता छ उहाँसँग, उहाँसँगै बिहे गरेर तपाईँलाई भएको फाइदा बेनिफिटहरू चाहिँ केही छ? मतलब हुन्छ नि केही कुनै गीत आयो भने यो त मेरो बुढीले गाउँछ है भनेर ल्याउने खालको त्यस्तो?
त्यस्तो कहिले पनि गर्नुहुन्न उहाँले। आफ्नो सोर्स सोचले चाहिँ के अरे तिमीलाई अगाडि लान्छु भन्ने त्यस्तो कहिले पनि सोच्नुहुन्न। तिमी आफ्नो के अरे जतिसम्म क्यापेसिटीले भ्याउँछ त्यति अगाडि जाने हो। कहिलेकाहीँ अब कसैले ल गाउँछु गाउनुहोस् भन्यो भने चाहिँ गाऊ, नत्र भने तिम्रो लागि चाहिँ झुकेर म त्यस्तो चाहिँ गर्दिनँ भन्नुहुन्छ सधैँ।
होइन, बरु आफै गीत गरौँला, बरु भोलि गएर सय खण्डमा आफै खर्च गरौँला, आफै गरौँला, तर त्यो हिसाबले चाहिँ नजाउने
त्यस्तो भन्नुहुन्छ।
नजाऊ।
भन्छु। एउटा स्वाभिमानता छ जुन हाम्रो एक प्रकारको होइन, अनि त्यो चिज चाहिँ सधैँ रहिरहेको भन्ने लाग्छ।
एकदमै एकदमै।
त्यही चिजले नै भोलि गएर हामीलाई एउटा ठाउँमा देखाउने, एउटा ठाउँमा यो टाइपको मान्छे हो है उहाँ चाहिँ भन्ने कुराहरू चिनाउने नै त्यही चिज हो जस्तो लाग्छ।
देखाउनु।
गीत सङ्गीत मेरो रहर भएर पनि होला सायद होइन, कसैसँग हात फैलाउनु परेको छैन। मेरो रहरले के अरे हजुर।
रहर पनि भयो र सँगसँगै तपाईँसँग त्यो भरपुर क्षमता पनि छ।
अब फेरि त्यति भरपुर क्षमता पनि छ र फाइनेन्सियली हामी त्यस्तो विक पनि होइन। जस्तो मैले एउटा चाहिँ साह्रै कर गरेर होइन आफ्नै लगानीमा भनेर एउटा तिजको गीत बनाएको थियौँ। मैले लगभग 10 दिन जस्तो गाली खाएको थिएँ, किन यत्रो खर्च गरे भनेर।
ए, उहाँले जोड गरेर चाहिँ गाउनुभएको।
हजुर।
अहिले लास्ट इयरकै तिजको गीत हो?
होइन होइन, त्यो गीतको एउटा रमाइलोपन चाहिँ के छ भने अब यो आउँदो तिजमा चाहिँ त्यो रिलिज गर्छौँ हामी, मिठो छ गीत पनि।
लास्ट इयर।
त्यसको कारण चाहिँ के छ भने एउटा नेचुरल भिडियो गर्दाखेरि प्रायः एउटा रुममा गएर तपाईँको एउटा घरमा भाडामा लियो, त्यसमा दुई चारजना डान्सरहरू ब्याक डान्सर राखे, यताउता प्रायः नै भिडियोहरू त्यस्तो हुन्छ। तर यसपालि हाम्रो चाहिँ अलिकति कन्सेप्टले यो चाहिँ तपाईँको तिजको दिन नै टोटल्ली छायाङ्कन भएको छ यो गएको वर्षको रियल तिजमै तपाईँको पशुपतिदेखि लिएर हरेक ठाउँ ठाउँमा कसरी नाचेको छ त्यो विशेष त्यही चिज नै छायाङ्कन भएको छ।
ए, रियल तिजमै? टिपिकल टिपिकल चिजहरू आउने भयो।
टिपिकल चिजहरू आओस्, त्यो सदाको लागि रहिरहोस् भन्ने हिसाबले त्यसै छायाङ्कन भएको छ। र तिजको दिन नै छायाङ्कन भएपछि त्यो गीत रिलिज गर्ने कुरा आउँदैन। त्यो कारणले गर्दा हामीले एक वर्ष पोस्टपोन गरेको हो। सायद यो वर्ष चाहिँ सबभन्दा पहिलो तिजको गीत होला कि।
पहिला
ओके, रमाइलो बसाइ भइरहेको छ। मिनाजी, यतिखेर तपाईँको अपकमिङ अब आउने गीतहरू केही प्रोजेक्टहरू केही छ कि तयार गरिरहनु भएको छ कि के छ?
एउटा कौडा गर्दैछु, त्यो पनि मेरै आफ्नै शब्द लयमा छ, एरेन्ज हुँदैछ। रमेश थापा बाबु भाइ छ, उहाँ र मैले गर्दैछु। अब त्यसपछि त त्यही तिजको आइहाल्छ।
ओके, हामी यतिखेर लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। मलाई चाहिँ निकै खुसी लाग्यो किशोर सर र मिनाजीसँग मेरो युट्युबमा कपाल टकमा पहिलोपल्ट यसरी कुराकानी गर्न पाएँ। सरलाई कस्तो लाग्यो?
एकदमै आभारी छु, एकदम खुसी छु। अब हाम्रो फुर्सद हुँदैन, लगभग काम काममै बिजी। धेरै एफएमहरूबाट पनि पहिला पहिला इन्टरभ्यूको लागि आउँथ्यो, सकेसम्म त म्यानेज गरेर गइन्थ्यो होइन। अनि सम्हालिकन आफ्नो कुराहरू सेयर गर्नलाई कमै पाइन्छ, काममा काममा व्यस्तता हुने भएर। अनि यो चाहिँ विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो व्यक्तिगत जीवनको बारेमा प्रोफेसनल कुरा त प्रायः नै गरेको छ अरू ठाउँमा पनि, तर यसरी व्यक्तिगत जीवनको बारेमा पाठकहरू
व्यक्तिगत जीवनमा सर र मिनाजी चाहिँ सँगै बसेर चाहिँ अन्तर्वार्ता गर्नुभएको थियो कि थिएन?
यो निकै वर्ष पहिला हाम्रो के अरे रेडियो गोपीकृष्ण एफएम, गोपीकृष्ण एफएममा चाहिँ हाम्रो दयाराम पाण्डेजी हुनुहुन्थ्यो, उहाँले चलाउनु भएको धेरै पहिला एउटा कपाल यस्तै प्रोग्राम थियो। लगभग त्यो त 10-12 वर्ष अगाडि नै होला, हामी अब स्ट्रगल पिरियडमै थियौँ।
जे सेकेन्ड भयो, मेरो लागि चाहिँ ऐतिहासिकै भयो
यो चाहिँ सेकेन्ड हो हाम्रो, विशेष गरी यो चाहिँ टिभीको लागि चाहिँ फेरि यो तपाईँको एज ए भिडियो चाहिँ फर्स्ट हो हाम्रो।
फर्स्ट हो।
ओके, व्यस्तताको बावजुद पनि निकै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिनाजीबाट के भन्न चाहनुहुन्छ हाम्रो प्यारा दर्शकहरूको लागि?
जतिले पनि हेरेर बस्नु भएको छ दर्शकवृन्दहरू, उहाँहरूलाई thank you so much भन्न चाहन्छु। विशेष गरी तपाईँलाई हाम्रो केही कुरा राख्ने मौका दिनुभयो अनि मेरो गीतहरू हेरेर सुनेर अहिलेसम्म साथ दिनुभएको छ, फेरि पनि आगामी दिनहरूमा पनि साथ दिनुहोला भन्न चाहन्छु।
ओके, तपाईँहरू दुवैजनाको जिन्दगी फलोस् फुलोस् निकै नै। हामीले देख्दाखेरि जति सुन्दर देख्छौँ तपाईँहरूको लाइफ यतिकै सुन्दर देख्न पाइयोस् सदैव होइन। एकअर्कामा अन्डरस्ट्यान्डिङ भएर एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुहोला र तपाईँका आगामी दिनमा गीतहरू पनि सुन्न पाइयोस् र सरको पनि शब्द लेखनदेखि लिएर यी सबै सम्पूर्ण कामहरू अझै जुन चाहिँ ब्याक छोड्नु भएको छ ती चिजहरूलाई पनि अलिकति फोकस गरेर आउनुहोला भन्न चाहन्छु र व्यस्तताको बावजुद समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धन्यवाद हजुरलाई पनि, धेरै धेरै धन्यवाद।
ओके दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो किशोर थापाज्यू र मिना थापाज्यू। यो हाम्रो कार्यक्रम पहिलो कार्यक्रम हो जसमा श्रीमान श्रीमतीलाई सँगै एकै ठाउँ ल्याएर उहाँहरूको बारेमा कुराकानी गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजको यो बसाइलाई यहीँ बिट मार्न चाहन्छौँ। नमस्कार।
नमस्ते।